फाइनल्ली लामो समयपछि रिलायन्स स्पिनिङ मिल्सको आइपिओ नेपालकै सबैभन्दा महँगो मूल्यमा आइपिओ निष्कासन गर्नका लागि अनुमति पाउन सफल भएको छ। यो सँगै नेपाल धितोपत्र बोर्डले नयाँ कम्पनीहरूलाई आइपिओ निष्कासनको स्वीकृति गर्न सुरु गरेको छ। तर सुरुवात भने एकदमै खराब भएको छ। भर्खरै मात्र आएको सूचना अनुसार अब नयाँ कम्पनीहरूले जसले रु 100 रुपियाँ अङ्कित मूल्यमा मात्र आइपिओ निष्कासन गर्नका लागि अनुमति माग गरेको छन्, रु 100 भन्दा बढी बुक भ्यालु छ र यस्ता कम्पनीहरूले मात्रै आइपिओ निष्कासन गर्न अनुमति दिने भनेको थियो। तर नेपालको आइपिओ इतिहासकै सबैभन्दा महँगो मूल्यमा, यो पनि नाफाभन्दा 7 गुणा बढी द्वैत्व भएको कम्पनीले त्यसमा बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गर्न अनुमति सुरुवात भएको छ। एकदमै खराब सुरुवात भन्दा हुन्छ। आजको भिडियोमा रहेर हामीले रिलायन्स स्पिनिङ मिल्स कम्पनी लिमिटेडले कति किता आइपिओ निष्कासन गर्दैछ, हामीले कति किता आइपिओ भर्दा ठिक हुन्छ, यो कम्पनीको आइपिओ भर्न कतिको उचित होला, नाफा कमाउन सम्भावना कतिको रहला, यी सम्पूर्ण कुराको बारेमा जानकारी दिनेछौँ। त्यसकारण लामो समयदेखि आइपिओको पर्खाइमा हुनुहुन्थ्यो भने यो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। अब ढिलो नगरौँ, लागौँ विषयवस्तुतर्फ। निकै नै लामो समयको पर्खाइ पश्चात रिलायन्स स्पिनिङ मिल्स कम्पनी लिमिटेडले आइपिओ निष्कासन गर्नका लागि नेपाल धितोपत्र बोर्डबाट भर्खर मात्रै स्वीकृति पाएको छ। बुक बिल्डिङ प्रक्रियामा रहेको यस कम्पनीलाई बोर्डले करिब 60% हुने 11,55,907 किता आइपिओ निष्कासन गर्नका लागि स्वीकृति प्रदान गरेको छ। यो कम्पनीले बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गरेको हुँदा यसमा हामीले 10 किताको दरले नभएर न्यूनतम 50 किताको दरले आवेदन दिनुपर्ने हुन्छ। यसर्थ 50 किताको दरले आवेदन दिँदा यो कम्पनीको आइपिओमा भाग्यमानी 23,119 जना लगानीकर्ताहरूले मात्रै 50 किताको दरले सेयर हात पार्न सफल हुनेछ भने 10 जना भाग्यमानी लगानीकर्ताहरूले एक किता थप गरी 51 किताको दरले यो कम्पनीको सेयर हात पार्न सफल हुनेछ। यसरी आइपिओ निष्कासन गर्न अनुमति पाएका यस कम्पनीले अबको केही दिनभित्रमा नै आइपिओ निष्कासन गर्नका लागि निष्कासन मिति सार्वजनिक गर्नेछ र आइपिओ निष्कासन गर्नेछ भने कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूको लागि आइपिओ निष्कासन गर्नेछ। यसरी पहिलो चरणमा आइपिओ निष्कासन गरेको बाँडफाँड गरे पश्चात अन्तिम चरणमा बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीको कर्मचारीलाई छुट्याएर बाँकी रहेको सेयर सर्वसाधारण लगानीकर्ताहरूको लागि निष्कासन गर्नेछ। सम्भवतः वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूलाई यो महिनाको अन्तिमसम्म यो कम्पनीको आइपिओ भर्न पाउनुहुनेछ। तर सर्वसाधारण लगानीकर्ताहरूले भने लगभग भदौ महिनाको दोस्रो तेस्रो हप्तासम्म आवेदन दिन सकिने देखिन्छ, त्यो पनि छिटो भयो भने। यसरी अनुमति पाएको कम्पनीले अब लगानीकर्ताहरूमा 820 रुपियाँ 80 पैसामा प्रति किताका दरले आइपिओ निष्कासन गर्नेछ। यानि कि इतिहासकै सबैभन्दा महँगो मूल्यमा यो कम्पनीले आइपिओ निष्कासन गर्न अनुमति पाएको छ। जसअनुसार यस कम्पनीको आइपिओमा 50 किता मात्रै सेयर खरिद गर्नका लागि 41,040 रुपियाँ लगानी गर्नुपर्ने देखिन्छ। यसरी यस कम्पनीले 820 रुपियाँ 80 पैसा प्रति किताको दरले हुनाहुने करिब 94,88,11,968 रुपियाँ बराबरको 11,55,960 किता आइपिओ निष्कासन गर्न लागेको छ, जुन आइपिओ सङ्ख्या एकदम कम रहेको छ। तर आइपिओको मूल्य भने इतिहासकै सबैभन्दा महँगो मूल्य रहेको छ। तर नेपाली लगानीकर्ताहरू एकदम इमान्दार हुनुहुन्छ। जति महँगोमा आइपिओ निष्कासन गर्ने कम्पनी जति कमजोर भए पनि आइपिओ भर्ने गर्नुहुन्छ। यो कम्पनीको आइपिओमा मागभन्दा अत्याधिक धेरै आवेदन पर्ने सम्भावना अहिलेदेखि नै देखिन्छ। तर तपाईँहरू यो कम्पनीको आइपिओमा आवेदन दिने सोचमा हुनुहुन्छ, बल्ल तल्ल नयाँ कम्पनी आइपिओ निष्कासन गर्नका लागि अनुमति पाएको छ, जसरी भए पनि भर्नुपर्छ भन्ने सोचमा हुनुहुन्छ भने एकपटक यो कम्पनीको बारेमा राम्रोसँग अध्ययन गर्नुहोला। यो कम्पनीको वित्तीय अवस्था एकदम कमजोर रहेको छ। जुन आइपिओको मूल्य रहेको छ त्यो अनुसार त झन् निकै कमजोर रहेको छ। त्यसकारण सकेसम्म यो कम्पनीको आइपिओमा आवेदन दिनु पूर्व केही सोच्नुपर्ने देखिन्छ। यो कम्पनीको आइपिओ मूल्य नै कम्पनीको बुक भ्यालुभन्दा 3 गुणा हाई भइसके पछाडि नयाँ नियम लिएर अब प्रिमियम मूल्य र बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गर्ने कम्पनीहरूलाई आइपिओको मूल्य जति हुन्छ ओपनिङ प्राइस पनि त्यति नै हुनुपर्छ भनेर नियम बनाएको छ। जुन यस कम्पनीको बुक भ्यालु मूल्यभन्दा 3 गुणा बढी हाई भएको कारणले नै यो नियम आएको देखिन्छ। यसरी कम्पनीको आइपिओमा उच्च चलखेल भएको देखिन्छ। त्यसकारण यो जस्तो कमजोर कम्पनीहरूमा सकेसम्म तपाईहरुले आवेदन नदिनुहोला। 2-4 महिना लगानी गर्नुभयो, केही दिन तपाईहरु राख्नुभयो भने थोरै पनि नाफा कमाउन सम्भावना पक्कै पनि रहनेछ। किनभने ठुलो लगानीकर्ताहरूले यस्तो कम्पनीहरूलाई माथि उठाइदिन्छ र आफू नाफामा गएपछि मार्केट प्राइसलाई डाउन गराएको देखिन्छ, जुन अहिलेदेखि मात्र नभएर पहिलेदेखि नै चलिआएको रीति। नेपालमा एकदमै कमजोर कम्पनीहरूलाई आइपिओ निष्कासन गर्दा पनि ठुला लगानीकर्ताहरूले यस्तो कम्पनीहरूलाई उचालेर अत्याधिक हाई मूल्यसम्म पुर्याउने गरेको देखिन्छ। तर हाई मूल्यमा किनेको लगानीकर्ताहरूलाई पछि यो कम्पनीको मार्केट प्राइस डाउन भइसके पछाडि एकदमै घाटामा भएको हामीले धेरै देखेको छौँ। त्यसकारण यो कम्पनीको आइपिओमा आवेदन दिनुपूर्वक तपाईहरुले पनि के सोच्नुहोला। हामीले अर्को भिडियोमा यो कम्पनीको वित्तीय अवस्थाको बारेमा, कम्पनीमा लगानी गर्नु कतिको रिस्क छ भन्ने सम्पूर्ण जानकारीमूलक भिडियो लिएर आउनेछु। यदि तपाईहरु यो भिडियोको पर्खाइमा हुनुहुन्छ भने कृपया कमेन्ट बक्समा मेन्सन गर्नुहोला। तर जे होस् जसरी भए पनि नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गर्न अनुमति लामो समयपछि दिन सुरु गरेको छ। त्यसमा तपाईहरु खुसी हुनुहुन्छ या हुनुहुन्न त्यो पनि कमेन्ट बक्समा मेन्सन गर्नुहोला। यो सँगै आजको भिडियो यति नै। भेट हुनेछ अर्को नयाँ भिडियोमा।